यस्तो छ है यहाँनिर हेर्नु नि, यो छेउछेउकोलाई चाहिँ अलिकति पानीले कुट्दो रहेछ है, यसले कुट्दो रहेछ। मलको चाहिँ यस्तो हुनु पऱ्यो क्या, यहाँ हाँगाबिगाहरू पनि छ है, पत्ता छ, अन्डाको बोक्राहरू छ, अनि मल पनि छ, बालुवा छ, थोरै माटो छ, अलिकति माटो त छ। एक पाटे भइरहेछ, अनि त्यसलाई चाहिँ पर राखिदियो, घामपट्टि चाहिँ हो त्यसरी राखिदिनुपर्छ। त्यसो एकछिन एकछिन घाममा निकाल्नु पर्ने थिएछ पहिल्यैदेखि, घाममा राखिदिएको छ।
गएर कलर गर्ने ढुङ्गा
त्यो चाहिँ इन्डोर प्लान्ट हो, एकछिन कुनै कुनै बेला। एउटा यो भयो होइन, यो रोप्ने हो क्या अब यो ठ्याक्कै यसको यसो गर्दा यो धेरै हुन्छ। अनि चाहिँ यसलाई अब सेल गर्नु पर्दाखेरि पनि अब यो धेरै मात्रामा चाहियो नि त, त्यो भएर जरासम्म चाहिँ यति।
हजुरहरूलाई मन पर्यो भने चाहिँ आउनु होला है। हामी चाहिँ यो चाहिँ एकदम बेच्ने हो,
यो चाहिँ सिफ्लेर यसलाई चाहिँ काट्दैछु।
यिनीहरूकै नाम होइन, हामीले बिर्सेको बिर्सेको भन्छ।
यो चाहिँ सिङ्गोनियम, यो पनि अत्यन्तै धेरै अग्लो आएकोले गर्दाखेरि यस एउटा निस्क्यो नि होइन, यो जरा पनि ठ्याक्कै छ, निस्क्यो क्या यसको। यही यसको अलिअलि पत्ताहरू चाहिँ म फालिदिन्छु। यो धेरै महँगो प्लान्ट फेरि यो चाहिँ कतानिर यसको जरा। Hello, good morning, namaste and welcome back to my YouTube channel Village Life Marigold Lavung. बिहानै छ, लगभग लगभग 7 मात्रै बजेको छ। एकदम सुन्दर माहौल छ आजको हाम्रो गाउँको परिवेश। पूर्वबाट घामले मजाले हामीलाई चाहिँ दर्शन दिइरहेको छ। अनि यसरी हेर्दाखेरि पश्चिमतिर पनि मनग्गे खुलेको छ, तर माथि माथि अन्तु डाँडाको सिरान सिरानमा चाहिँ थोरै बादल लागेको छ। बाँकी आकाशका धेरै अंशहरू खुल्ला छन् भने केही केही अंशहरू यता दक्षिणतिरको भागहरू पनि अलिकति खुल्ला छ, तर त्यताबाट बादल उड्दैछ। त्यसको अर्थ सायदै केही क्षणमा चाहिँ बादल चाहिँ आउँछ होला, तर अहिले चाहिँ मौसम खुलेको छ। अनि म चाहिँ बिहान भिडियो स्टार्ट गरेको छु आज होइन। अनि म तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ मेरो आँगनहरू हामीले फाँडेर यस्तो बनाएको छौँ। यहाँ अलिकति फाँड्न बाँकी छ, पल्लो छेउ पनि मैले फाँडेको छु। यहाँ पोखरीहरू पनि सफा भएको छ अहिले चाहिँ, अस्ति मैले सफा गरेर होइन सफा भएको छ। अनि हिजो दिपाले मजाले पत्ताहरू पनि टिपेर हालिदिएको छ। यो माछाले आज दिनभरिमा खाइसक्छ सायद होइन। माछाहरू अहिले यहाँ पुरा थियो, भित्र छिरेको छ अहिले। अनि यहाँ दिपा चाहिँ लुगा उठाउनु भित्र पसेको छ, लुगा सुकाउनका लागि चाहिँ। घाम लाग्दाखेरि हामी लुगाहरू बाहिर निकाल्छौँ, नसुकेर नसुकेर यहाँ निकाल्दैछ।
म त हिजो पनि 3 चोटि कि 4 चोटि चौथै
सुकेको छैन अझ, यो सबै निकालेको, सबै निकालिदिनु नि
है। अहिले त्यहाँ उयो हुँदैन होला नि,
पहिला, त्यति सुकाउँ त्यस पछाडि। अनि म चाहिँ आज चाहिँ मोन्स्टेराहरू काट्नु छ, काटेर रोप्नु छ। पनि यहाँ लुगाहरू सुकाउँछौँ हामी। अनि हाम्रो एउटा कुकुरले पनि पर्खिरहेको छ, त्यसलाई पनि खाना दिनु छ। लुगा सुकाउनु हुँदैछ उहाँ चाहिँ।
1 घन्टा लाग्यो सुक्यो।
अनि यो कुर्ता तिम्रो हो?
होइन नानीको
नलगाइकन दियो त अनि
अस्ति लगाएको थिएँ तर।
ए।
लुगाहरू सुकाइसक्यौँ। अब हामी, मैले चाहिँ बाख्रालाई अलिअलि घाँसपातको व्यवस्था गरेर आएँ। अहिले एकछिनबाट लगाइदिनु छ, तर त्यो भुइँमा झरेको टिपटाप गरेर लगाइदिनुपर्छ। यहाँ चप्पल सुकाउँदैछ उसले।
भित्रै छ नि, यहाँ बाहिर राखेको हेर्नु न।
हो र, अरू नानीको जुत्ताहरू सुकेको छ, त्यसलाई खानेकुरा दिइहाल त।
अँ, अस्ति भित्र ल। यहाँको थोत्रेहरू मैले सबै सफा गरिदिएको हिजो फ्यालिदिएको।
ठिक गरेछ, त्यहाँ चाहिँ मैला भइरहेको थियो। ल अब यसले पर्खेको अघिदेखि हो कि, यसलाई हामी खानेकुरा दिन्छौँ है। अब आज स्पेसल छ तेरो लागि। ओइ रेम्बो, आज स्पेसल छ।
ए बस्नु भएछ।
आज यसलाई के छ अलिक पर ती खाओस् न भाँडामा, ती भाँडामा खाओस्,
भुइँमा घोप्टाइदिन्छु। बरान्सरले उ बाँधिदिएको होला तँलाई। नदिनु हुन्छ त कुकुरलाई।
केही हुँदैन। यहाँ पर्दैन यहाँ नि यसले खाँदैछ आज खरायोको मासु। कति मजाले खायो अरे है। मिठो भयो नि त यसलाई, मासु भेट्यो नि साथीहरू, यसले आज खाँदैछ मजाले।
सास नबिसाइ त खाइ त।
यसले जङ्गली मासु भेट्यो नि त आज। यो चाहिँ खरायोको मासु है, मलाई दाजुले ल्याइदिनु भएको थियो, खाइ नसकेर अलिकति उब्रेको थिएँ हड्डीहरू, त्यो चाहिँ
खाइन है। म त खाँदिनँ है।
खानुपर्छ नि। ला गयो उता,
सानो छ नि ल्या।
गयो उता। अब तल अप्ठ्यारो भयो किन उता लगिस्?
ठ्याक्क बेलामा फेरि कुकुरलाई नछोइदिनु।
मेरो गार्डन हेर्नुहोस् है यहाँनिर। अस्ति त पानीले गर्दा कस्तो बिजोग भएको थियो, अहिले त पानीहरू सुकेर अलि राम्रो भएको छ अहिले चाहिँ। यिनीहरू पनि बाहिर घाम भेटेको छ। फुल अहिले राम्रो भयो है, खुल्ला भयो।
हजुर खुल्ला भयो नि, तर छेउकोलाई चाहिँ बत्ती तानेर कुखुरातिर रहेछ।
यहाँ त रहेछ त छेउकोलाई चाहिँ यतापट्टि पनि हाफ त्यो एग्रोनेट,
यता तल खाली छ नि।
त्यो हिँड्ने ठाउँै हुँदैन नि।
अँ, एग्रोनेटै लगाइदिनुपर्छ, तर फेरि घाम पर्दैन।
यस्तो छ है यहाँनिर हेर्नु नि। यो छेउछेउकोलाई चाहिँ अलिकति पानीले कुट्दो रहेछ है, अहिले कुट्दो रहेछ।
यो नामै मलाई बिर्सिहाल्छु। यता निकालेपछि त बढ्यो पत्ता, यिनीहरू सेप्ने रहेछ।
यिनीहरू है ग्ल्याक्सोनिया हो, मजाको भएर आयो ल, दामी भयो।
सेपले फेक्नु 12वटा।
कतिवटा पो छ? 12वटै छ नि है। हिजो मैले मल फिटेर म त्यहाँ हेर्नु कस्तो दामी बनाएर राखेको छ,
तलबाट मल कस्तो थियो भने
राम्रो थियो नि। त्यो एक बोरा त लाग्छैन नि। मल फिटायो हेर्नुहोस् यहाँ, यसरी फिट्नुपर्छ नि त मल चाहिँ। मलको चाहिँ यस्तो हुनु पऱ्यो क्या। यहाँ हाँगाबिगाहरू पनि छ है, पत्ता छ, अन्डाको बोक्राहरू छ, मल पनि छ, बालुवा छ थोरै, माटो छ अलिकति, माटो त छैन, मलै भइहाल्यो नि। हिजो मैले फिटेको साँझमा यो चाहिँ फिटेर रेडी बनाएको छु।
यो कार्टुन त यो कार्टुन के को हो?
खै के को हो, फुललेको होला, अलिकति खुल्ला भएको छ। साँच्चै उ यहाँ त्यो लक्ष्मण रेखा छ कि छैन हौ? त्यो त कमिला आएछ क्या यहाँनिर।
छ होला।
त्यो कमिलालाई व्यवस्था गर्ने बेला भइगयो। यहाँनिर कमिलाले मलाई खत्तम गरेछ नि। ल अब चाहिँ यहाँ आएको छु म। यहाँ चाहिँ म अहिले हिजो एउटा हाम्रो ऱ्यापिडोफोराको चाहिँ एउटा स्टिक तयार गरेर यहाँ बाँधेको छु, म तपाईँहरूलाई देखाउँछु। अनि मोन्स्टेरा काट्छु होइन, अनि ऱ्यापिडोफोरा र सिङ्गोनियमको पनि म कटिङ गरेर राख्छु।
यस्तो हुन्छ है।
त्यो सिङ्गोनियम बाहिर निकालिदिनु सक्छ?
यो स्टिक चाहिँ नि मान्छा, यो चाहिँ फुल चाहिँ अगाडि, स्टिक चाहिँ पछाडि, यो जरा चाहिँ ठ्याक्कै स्टिकमा यस्तो भएको हुनुपर्छ अरे।
देखाउँदैछु कस्तो। अनि त्यो जरा त अनि भाँची त हाल्छ, त्यो नगर न, भाँचिहाल्छ त्यो जरा त। कस्तो कडा ए नरम हुन्छ कि, तर त्यो स्टिकतिर ल्याउँदाखेरि भाँचिहाल्छ कि के भएको, मैले ट्राई त गरेको नि। यसको चाहिँ अलिक लुलो हुँदो रहेछ ऱ्यापिडोफोराको चाहिँ।
कस्तो लाउनुपर्छ अरे।
त्यसको चाहिँ मैले बनाएको छु होइन हिजो।
मैले हेरेकोमा चाहिँ फेरि यस्तो पत्ता, हाम्रो त अब एउटा एउटा गाएको छ नि, त्यो चाहिँ कस्तो दुईटा दुईपट्टि पत्ता, बिचमा जरा, कस्तो राम्रो, कसरी बनाएको होला है त्यो चाहिँ?
ए अँ, उहाँहरूलाई टेक्निक थाहा छ नि त।
अनि पानी लाउँदा
म काट्छु अब यो सिङ्गोनियम, यसलाई पनि काटेर धेरैवटा टुक्रा बनाउनु छ। अनि त्यस पछाडि काट्नुपर्ने चाहिँ यसले त फल्न सुरु गरे हेर है।
यस्तो फोल्ड गरेर उयो गर्दा
नेक्स्ट इयर चाहिँ यसले राम्रो फल्ने रहेछ। यसलाई मैले स्याहारेँ नि त अस्ति पुरा, यसको सबै निकालिदिएको छु उयोहरू है। यसको पनि त निकाल्नु पर्ने छ होइन, फाल्नु पर्ने छ होइन।
फाल्नु पर्यो।
त्यस पछाडि चाहिँ यो हो क्या काट्नुपर्ने चाहिँ। हिजो मैले बनाएको यो बोराको होइन, यस्तो मजाले आएको छ कि, कस्तो बढ्यो नि त यो त हो। यसको माउबोट चाहिँ उहीँनिर छ, सानो छ, यत्रो भएको छ। अब यसलाई यो स्टिकभन्दा माथिको अब यसलाई काट्छु म। अनि यसलाई पनि काट्ने हो। यसलाई काट्यो भनेदेखि आइहाल्छ नि। मैले पहिला यहाँ काटेको, यहाँ काटेर चाहिँ सुट दिएको होइन यसले। अनि यसको जराहरू पनि कस्तो दामी छ यसको सोनै जरा हो नि हो, यो जराहरू चाहिँ भाँच्यो झन्डै, यस्तो छिटो भाँचिन्छ क्या यो। अनि यसलाई म काटेर चाहिँ बनाउँछु होइन। मनी प्लान्टहरू पनि अव्यवस्थित भइरहेको छ। यो पनि आउँदैछ, यसलाई एकछिन घाममा राखिदिउँ होला हौ।
दिनु त नि
उतापट्टि जाऊ त, म उतापट्टि दिन्छु।
एकचोटि देखाइदिनु क्या बिहान।
किन घाममा राखिदिएको छ?
गएर कलर गरेर ढुङ्गा लाउनु पर्ने खोइ।
त्यो चाहिँ इन्डोर प्लान्ट हो, एकछिन कुनै कुनै बेला घाममा पनि निकाल्नुपर्छ नि त, घाममा निकाल्दैछ। ल यसलाई पनि एकछिन बाहिर निकाल्दैछु, त्यो पटसँगै लैजाऊ त्यो त पङ्गोलाई। त्यो चाहिँ यहाँ राख्दा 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 एक पाटे भइरहेछ। अनि त्यसलाई चाहिँ पर राखिदियो, घामपट्टि चाहिँ हो त्यसरी राखिदिनुपर्छ। यहाँ चाहिँ त्यसो एकछिन एकछिन घाममा निकाल्नु पर्ने थिएछ पहिल्यैदेखि, त्यसरी राखिदिनुपर्छ। सुक्यो मजाले यो। ल म चाहिँ अब यो मेरो मोन्स्टेरा साह्रै अग्लो आएको छ, अनि त्यो भएर यसलाई म काट्दैछु, यसको कटिङहरू निकाल्दैछु। एउटा यो भयो होइन, यो रोप्ने हो क्या अब यो ठ्याक्कै यसो गर्दा यो धेरै हुन्छ। अनि चाहिँ यसलाई अब सेल गर्नु पर्दाखेरि पनि अब यो धेरै मात्रामा चाहियो नि त, त्यो भएर यसलाई म निकाल्दैछु। यो एउटा कट भयो होइन, तर कट गरेपछि चाहिँ अलिकति हरेस लाग्दो हुन्छ, फुल चाहिँ हरेस लाग्दो हुन्छ।
मन पर्यो भने आउनु होला, यो चाहिँ एकदम हामी चाहिँ बिक्रीमा छ भनिदिनु न, बेच्ने हो।
दुईवटा मात्रै निकालिरहेको छु ल कट, कि कतिवटा निकाल्नु?
हुन्छ त्यति निकाल्दा। त्यसको एउटै कि दुईवटा हुन्छ?
दुईवटा चाहिँ भयो। यसको एउटा,
अँ यति होस् अहिले।
अब यसको यो स्ट्यान्ड छ, अब यहीँबाट पलाउँछ यसको होइन,
त्यो चाहिँ हाम्रो चाहिँ हो तलैबाट बाङ्गो भएको रहेछ नि त स्ट्यान्ड, खास चाहिँ एकैपट्टि राख्नु पर्दो रहेछ यसको स्ट्यान्ड राख्दा चाहिँ।
स्ट्यान्ड पनि मिलाउनु छ। यो धेरै ठुलो अग्लो भएर चाहिँ यतालो ढल्काएको थियो नि त, त्यो भएको।
ए
यसले खान्छ खाँदैन हौ यो सिन्के किरा यहाँ हेर नि, आइज यहाँ भाग्दो रहेछ त हौ, हेर नि यी सिन्के किरा।
खाँदैन होला खानु। उयो अटेर
ल यसलाई पनि काटिदिनु पऱ्यो है। तर यसको त यहाँबाट मैले डोरीमा लगाएको आउँछ नि, यो जरा चाहिँ के त मैले बाँधेर लगाएको,
यसको त जरा आउँदैन त नि। ए जरा चाहिँ डन्नु भएछ नि त, जरा चाहिँ।
उँधो लगाएको यो ठ्याप्पै ठ्याप्पै बोरामा।
ए
यो चाहिँ यहाँसम्म काटिदिएको छ, अझै यसको एउटा चाहिँ निकाल्नुपर्छ होला हौ। थुप्रोवटा निस्किन्थ्यो नि यसको त, धेरै निस्किन्थ्यो। कट चाहिँ होइन, यो मनी प्लान्टकोलाई पनि मिलाउनु छ क्या होइन।
मनी प्लान्ट त पछिपट्टि त्यसो
यो चाहिँ अब म काट्छु ल एउटा, यहाँ काटिदिनु पऱ्यो सिफ लिएर।
सिम छोडा पनि त्यो पनि भिड भइरहेको छ।
ल एउटा यो भयो, कस्तो मजाले आउने क्या, अब नकाटी हुँदैन त, साह्रै धेरै अग्लो गयो भने राम्रो हुँदैन नि त। यसलाई कतिमा काटौँ त, एउटा यहाँ काटौँ,
अँ काटिदिनुहोस्।
हिजो मात्रै मैले बाँधेको जरासँगै छिर्केँ।
हजुरहरूलाई मन पऱ्यो भने चाहिँ आउनु होला है, हामी चाहिँ यो चाहिँ एकदम बेच्ने हो।
यो चाहिँ सिफ्लेरा, यसको चाहिँ विशेषता भने यसको पत्ताहरूमा प्वाल हुन्छ, यो बिस्तारै कुनैमा निस्किन्छ कुनैमा निस्किँदैन। जस्तै यहाँ छ देखाइदिएँ, यसको चाहिँ हुन्छ क्या यो पत्ताको प्वाल, यसको डिजाइन भनेको चाहिँ होइन।
यस्तो हुन्छ यसरी।
यसको माउ बोट अहिले देखाइदिन्छु म तिमीलाई। यो चाहिँ यसलाई चाहिँ सिङ्गोनियम भन्छ होइन, यसलाई पनि काट्दैछु।
यिनीहरूकै नाम होइन, हामीले बिर्सेको बिर्सेको रहेछ।
यो चाहिँ सिङ्गोनियम, यो पनि अत्यन्तै धेरै अग्लो आएकोले गर्दाखेरि यसको पनि धेरैवटा कटहरू निकाल्छु, दुईवटा, यसको चाहिँ अलिक धेरै निकाल्नु पऱ्यो। तर यो त यसको त पत्ता पनि छैन, यहीँ तल काटिदिनु पऱ्यो ल। यो भयो होइन, अझै एउटा निकालिदिन्छु ल, यतिको चाहिँ होस् त, यो बराबरको ल ठिक छ।
त्यतिको त होस्, सजिलो देख्ने रहेछ। यो पनि बाङ्गो भएछ त एकदम सिधा तान्नु पायो।
सिङ्गोनियम कपाल काटेको जस्तै देखेँ मेरो यो गार्डन त होइन। अब यसको पनि निकाल्नु छ, यसको चाहिँ अहिले एकछिनबाट निकाल्नुपर्छ होला।
त्यो त उयो उखाल्नै पर्छ कि त्यो पनि काट्नै पर्छ।
यसलाई चाहिँ छुरीले काटेर निकाल्नुपर्छ यसको जरासँग फेदसँग। ल यति चाहिँ मैले काटेँ अहिले।
हामीले यति निकाल्यौँ है अहिले चाहिँ।
यसको चाहिँ यसलाई चाहिँ म रोप्छु यिनीहरूलाई चाहिँ होइन, ठ्याक्कै यसको प्लान्ट बनाउँछु। ऱ्यापिडोफोराको माउ बोट हेर्नु यहाँ होइन, यस्तो भएको छ। अब यसबाट पनि निकाल्नु छ क्या प्लान्टहरू, यसबाट पनि निकालेर चाहिँ धेरैवटा प्लान्टहरू बनाउनु छ। ऱ्यापिडोफोरा यो राम्रो छ नि यो प्लान्ट, यसलाई पनि यसको पनि कटहरू म निकाल्छु होइन, धेरै भइरहेको छ, एक एकवटा सिङ्गल सिङ्गल जानुपर्ने हो नि त यो त वास्तवमा, तर थुप्रोवटा भइरहेको छ क्या यी। यो चाहिँ ऱ्यापिडोफोराको बोट म तपाईँहरूलाई देखाउँदैछु। ल यसको पनि म कटिङहरू निकाल्दैछु। अब यसको चाहिँ कसरी निकाल्ने भन्ने भयो क्या, किनभने जराहरू गाडिएको छ नि त यसको। यसको जरा त पुरै एक फन्को यहाँ बेरेर हेर्नु है, यहाँबाट आएर पुरै बेरेर ओह्रालो गएको रहेछ यहाँबाट। यत्रो भइसकेको रहेछ, मैले उखालेको छु नि त, यो चाहिँ अहिले टेकिएछ क्या बिसत्तो। यसको जराहरू हो क्या, यसको सो देखिने भनेको चाहिँ जराहरूबाटै हो। त्यसैले गर्दाखेरि यसलाई म निकाल्दैछु, कहाँबाट निकाल्नु भयो कि त्योबाट काटौँ कि के हो, काट्ने जग्गै छैन। यसरी काटेर चाहिँ अब यसको जरासँगै निकाल्नुपर्छ। यस एउटा निस्क्यो नि होइन, यही जरा पनि ठ्याक्कै छ, निस्क्यो क्या यसको। यही यसको अलिअलि पत्ताहरू चाहिँ म फालिदिन्छु, यति चाहिँ दामी निस्क्यो यो चाहिँ एउटा प्लान्ट होइन। यहाँनिर भेला गर्दैछु मैले प्लान्ट चाहिँ, काट्दै काट्दै एउटा निस्क्यो होइन। अब यो यतापट्टि छ, यो निकाल्नुपर्छ जस्तो छ, यताबाट गएको। तर यसको चाहिँ जरै कता छ ला, जरा पनि काटिएछ नि, जराले जेलेछ क्या यसलाई त। ल कटिङ गरेर मैले फुलहरू तल पुऱ्याएको छु, अब त्यहाँ गएर हामी त्यसलाई रोप्ने काम गर्छौँ। यहाँभित्र दिपा चाहिँ आगो फुक्दैछ, के अरे खोले पकाउनलाई। आगो नबलेर चुला भत्केर हेर कस्तो भइरहेछ। त्यति त टाल्दै गर्दा पनि हुन्थ्यो होला, नबनाइन्जेलसम्म।
बनाउनु यता पनि भत्काइदिएको छु, बनाइहाल्ने भनेर।
टाइमै भएन नि त अब छुट्टीमा। धुवाएर कस्तो आयो। नेउल त एक्लै करायो त हौ, तल कराउँदैछ बिरह चल्दो, एक्लै कराइरहेको छ नेउल। मौसम कति खुलेको छ है आज। ल म यहाँ आएको छु मेरो प्लान्टहरू लिएर होइन, प्लान्ट यहाँ छ। अनि यसलाई चाहिँ यसको चाहिँ माटो पनि अलिकति फेर्ने बेला भएको थियो, अनि यसबाट अलिकति बिरुवाहरू पनि निकाल्नु थियो मलाई होइन, त्यो कारणले गर्दा यो पनि लिएर आएको छु। यसलाई चाहिँ म निकाल्छु। यो प्लान्टको चाहिँ मलाई नाम थाहा छैन, हजुरलाई थाहा भए भनिदिनु होला है। पुरा यसको त माटो पनि उयो भइसकेको थिएछ क्या। मैले यसको एउटा प्लान्ट पनि यहाँनिर गाडेको थिएँ, यो जस्तोको तस्तै बसिरहेको रहेछ। यसले फलेको चाहिँ मैले यहाँ गाडेको थिएँ क्या। यसको फलहरू यस्तो हुन्छ नि, यसले पुरा फलेको थियो नि, यत्रो यत्रो दाना फल्छ क्या, यसले रातो रातो दाना फल्छ। यहाँ जस्तोको तस्तै बसिरहेको रहेछ। यहाँ म हेर्दैछु अझै यसको दाना पुरा रोपेको थिएँ मैले, किराले खाइदिएर क्या यसको दाना चाहिँ बर्बाद गरिदियो मेरो। ल यसलाई चाहिँ म निकाल्छु, अनि यसको यो गाना हुन्छ, त्यो गाना काटेर अनि यसलाई चाहिँ धेरैवटा पट बनाउनु पऱ्यो। ल यसलाई पनि मैले कटिङ गरेर निकालेँ होइन, आधा घन्टै लाग्यो क्या यो कटिङ गरेर, यति गाह्रो पर्दो रहेछ। जराहरू यस्तो धेरै थिएछ यसको होइन। अनि यसबाट चाहिँ मैले धेरै कटहरू निकालेको छु यसरी होइन। जस्तै यहीँनिर छ हाम्रो दुईवटा, यसकै दुईवटा प्लान्ट बनाउँदा हुन्छ होइन, यसलाई दुईवटा बनाउँदा हुन्छ क्या। यसलाई साइडबाट काटेर यसलाई नै दुईवटा, यो धेरै महँगो प्लान्ट फेरि यो चाहिँ कतानिर यसको जरा अल्झेको छ है यिनीहरू होइन। यस्तै यहीँबाट दुईवटा निकाल्दा हुन्छ है होइन, यसलाई दुईवटा बनाउँदा हुन्छ। यहाँ सिङ्गल एउटा पनि निस्केको छ है। यो धेरैवटा पटहरू निस्क्यो, के अरे प्लान्टहरू निस्क्यो। अब यसलाई म यो चाहिँ यसको मेन पटमै यो हालिदिन्छु, यो अलिक ठुलो पनि छ। अनि अन्यलाई चाहिँ म एउटा एउटा पटमा लगाउँछु। यसलाई पहिला म रोप्छु है त। मैले यसको पुवालहरू ठिकै छ, यसको पुवालहरूबाट पानी धेरै गएन भने पनि यो हुन्छ क्या। पुवाल चाहिँ यो ड्रेनेज होल भन्छ नि, फुल रोप्दाखेरि ध्यान दिनुपर्ने चाहिँ त्यही हो क्या। ड्रेनेज होल राम्रो छैन भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। यसको पत्करहरू मैले फेदमा हालेर यो लगाउँछु होइन। यो चाहिँ यसरी लगाएर अनि यसलाई रोपिदिन्छु। एउटा प्लान्ट चाहिँ यो चाहिँ मेन प्लान्ट भयो मेरो, मदर बुस।
यहाँबाट चाहिँ अन्य अन्य प्लान्टहरू निकालेँ कि। माटो बनाउनै साह्रो यो मरेर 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 यति माटो बनाएको मैले। यो हिउँदोमा कलेक्सन गरेको माटोहरू पनि लगभग लगभग सकिन आँटिसक्यो होइन। हिउँदोमै हो नि त माटो कलेक्सन गर्ने चाहिँ, बर्खामा चाहिँ हुँदैन क्या। यसको जरालाई प्रेस नपर्ने हिसाबले। तर यो फुल एकदम हेर्दा पनि राम्रो, एट्र्याक्टिभ, अनि निकै ज्याद्रो पनि हुन्छ क्या यो। तब त यो मर्दैन निकै, भनेको यसले छिटो एडप्ट गरिहाल्छ क्या, जुनसुकै माहौल पनि यसले माहौल पनि यो मजाले एडप्ट हुन्छ क्या। यसरी चाहिँ म प्लान्ट रोप्दैछु। ल यो चाहिँ भयो मेरो एउटा मदर बुस चाहिँ रेडी भयो। अब अन्य अन्य प्लान्टहरू रोप्नु छ। यसो गर्दाखेरि यसको फेदसम्म माटो पुग्छ क्या। साह्रै धेरै ओभर माटो पनि हाल्नु हुँदैन, पानी हाल्नु अप्ठ्यारो हुन्छ नि त। त्यही भएर यसलाई ठिकैले मात्रै, भनेको यतिकै हाल्दाखेरि चाहिँ यो पछि अलिकति यसको यो माटो पच्दै पच्दै जाँदाखेरि ठ्याक्कैसँगले लेभलमा आइपुग्छ क्या यो। ल यो भयो आजको मेरो एउटा प्लान्ट। यो प्लान्टको नाम चाहिँ मलाई थाहा छैन, म सर्च गर्छु यसलाई। सर्च गर्दाखेरि पाइहालिन्छ नि त अहिले त। त्यही भएर यो चाहिँ यो एउटा चाहिँ रेडी भयो, एउटा रेडी। अब अन्य अन्य प्लान्टहरू रोप्नु छ मेरो। यो छ त्यो छ, सबै प्लान्ट म रोप्छु पालैसँगले। कति अग्लो छ यो त। यति पट चाहिँ मैले यसबाट निकालेँ, कति 6वटा निकालेछु। अनि मेन पट यहीँनिर छ अझै पनि, यो चाहिँ मेन बुस। अब चाहिँ म यिनीहरूको काम गर्छु। सबभन्दा पहिला ऱ्यापिडोफोरालाई रोप्छु होइन, यसलाई यहाँ पट पनि रेडी गर्दैछु। त्यस पछाडि चाहिँ सिङ्गोनियम र मोन्स्टेरालाई रोप्छु म। घामले पुरा हान्दैछ क्या यिनीहरूलाई। यति काम गर्छु म अब। यहाँ हेर्नुहोस् है, यो चाहिँ ऱ्यापिडोफोरा, यता सिङ्गोनियम। मैले सिङ्गोनियम 4 पट बनाएको छु। अनि यो चाहिँ वरिपरिबाट लगाइदियो मजाले। सुरुमा त राम्रो लगाइदिनुपर्छ। पानी हाल्दैछ दिपाले। थुप्रोवटा प्लान्ट भयो क्या यहाँ, परसम्म राखेको छु मैले, परसम्म छ सिङ्गोनियम चाहिँ। 1 2 3 4 5, 5 पटै भएछ पनि है। अहिले बिहानको हेर्नु त 5 पट, त्यो 4 9 पट, 9 र 5 कति भयो 14, 14 9 16 पट भयो रहेछ मैले बिहानै। यो 4 पट छ नि त। अनि यहाँ चाहिँ उसले पानी हाल्दैछ। यसको हेर्नु त, प्लास्टिकको जस्तै हुन्छ यसको त बोट पनि, पत्ता पनि। यसको पनि 2 पट बनाउँ भन्दै थिएँ, फेरि छोडिदिएको
ए होस् यतिको त।
है। पानी हाल्दैछ यसले, वरिपरि हालिदिनुपर्छ त्यसरी। पानी हल्लाइ हुँदैछ हाम्रो यहाँ। हेर्नु यो चाहिँ अब यसो यो मैले किनेर ल्याउँदा 1000 रुपियाँमा ल्याएको, यत्रै थियो होला होइन, यत्रै थियो होला होइन।
हजुर।
अब यिनीहरू चाहिँ म चाहिँ यसलाई मार्केटमा लाने हो, यसलाई चाहिँ हुन्छ। साह्रै धेरै हाल्यो भने तल सुसेर निस्किहाल्छ। सिङ्गोनियम अरे के अरे उयो हो, सिफ्लेरालाई पनि कटिङ गरेर राख्नु पर्दैछ है। यिनीहरूलाई चाहिँ अहिले नहाल्नु ल, यो मैले यिनीहरूलाई अर्कै झोलमोल हाल्नुको लागि अलिक सुकाएको कि, यिनीहरूलाई चाहिँ यो पटहरूलाई चाहिँ झोलमोल हालिदिनु पऱ्यो।
यिनीहरूलाई भन्दा पनि पम्पमले हालिदिनु
अब यसको चाहिँ छ नि धेरै कटिङ निकाल्नु पर्ने।
है,
हजुर अँ पम्पमहरूलाई अब त सबैलाई हो नि हाल्नु, सबैलाई पुग्छ नि त।
पम्पमले चाहिँ हालिदिनु। पानी हालिदिएर पतला बनाउनु पर्छ।
हामी पानी हाल्दैछौँ। अब यो पछि ठ्याक्कै असोज लागेपछि यो सबैलाई बाहिर निकाल्ने हो। अहिलेलाई चाहिँ अब यो यत्तिकै छ होइन, यसलाई चुहाउने बेला पनि भएछ। यस्तो छ है यहाँको चाहिँ हाम्रो फुलको स्थिति चाहिँ कति धेरै भएको छ फुल है। 2-3 पटबाट सुरु गरेको हामीले होइन, राख्ने ठाउँ भएन, भ्याइँदैन त स्कुलले गर्दाखेरि फुल स्याहार्न नै भ्याइँदैन, जबरजस्तीको हो मेरो त यो त। यतातिर हालेको छैन है, तिमीले बिर्सिन्छौ ल यिनीहरूलाई। यो राम्रो हुन्छ नि, एकदम भेरिगेटेडमा छ यो सिङ्गोनियम चाहिँ। पहिलाको लोकल हरियो हुन्थ्यो, यो चाहिँ पहेँलो भेरिगेसनमा छ। मोन्स्टेरालाई हत्तु भयो, बिहानै पुरा घाम लागिरहेको थियो, अहिले त पुरा हुस्से पो सुरु भयो फेरि। यतातिरको मौसम भन्नै सकिँदैन क्या, कति बेला बादल आउँछ, कति बेला घाम लाग्छ। यो चाहिँ सरलाई लगिदिनु पऱ्यो, राम सरलाई लगिदिन्छु भनेको छु कि के पो अरे यसको नाम हो क्यामोलिया। यो पनि राम्रो छ है मेरो। यो त मैले झापाको ऊबाट लिएको घुम्नु जाँदाखेरि, राम्रो छ यो पनि। यसको लागि बनाउनु छ अब मैले दुईवटा स्टिक
उब्रियो।
थोरै थोरै हालिदिउँ न यिनीहरू सबैलाई, थोरै थोरै। त्यताकोलाई हालिदिउँ ल, अलिक ओइले छ, अलिअलि हालिदेऊ ल, थोरै थोरै हालिदेऊ न।
जरा निस्केछ त्यसको लागि। यो पुरा नै उयो काटेको हो। यो पनि काटेन भने हुँदैन।
हुँदैन। ल अब चाहिँ हामी भिडियोबाट बिदा हुन्छौँ। आजको बिहानीको भिडियोमा चाहिँ हामीले विशेष गरेर 3-4 प्रकारको फुलहरूलाई त्यसलाई चाहिँ कटिङ गरेर प्रोपागेट गर्ने कामहरू गऱ्यौँ। मोन्स्टेरा, त्यस पछाडि ऱ्यापिडोफोरा, सिङ्गोनियम र यो एउटा फुलको चाहिँ मलाई नाम थाहा भएन, पहिल्यैदेखि मैले यसको सर्च गरिरहेको छु, यसको मलाई नाम थाहा भएन। नाम थाहा भएपछि म तपाईँहरूलाई भन्नेछु। यो प्लान्टहरू चाहिँ धेरै बनाइयो भनेदेखि चाहिँ पछि अब कसैले किन्नै माग्दाखेरि पनि हामीले दिन सक्ने भयौँ कि। अब चाहिँ दुई चारवटा प्लान्ट, दुई चार प्रकारको प्लान्टहरू चाहिँ पहिला चाहिँ हामीले घरकै लागि मात्रै रोप्ने गर्थ्यौँ, तर सबै साथीभाइहरूको सल्लाह सुझावले गर्दाखेरि केही केही प्लान्टहरू चाहिँ हामीले सेल पनि गर्ने भनेर सोच चाहिँ बनाएको छौँ। अनि नर्सरीहरूसँग कुरा पनि भएको छ। ल आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूसँग भएको नयाँ नयाँ प्लान्टहरू विषयमा पनि हामीले जानकारी प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। फुल सम्बन्धी थोरै मात्रै नलेज छ मसँग, त्यस्तो धेरै नलेजै छैन, भर्खरै मात्रै सुरु हो। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो ज्ञान छैन फुल सम्बन्धी, तर सिक्ने प्रयत्न चाहिँ मैले गरिरहेको छु। नयाँ नयाँ प्लान्टहरू यदि प्राप्त गर्नुभएछ भनेदेखि चाहिँ मलाई पनि जानकारी गराउनु होला। र मलाई पनि प्लान्टहरू प्रोपागेट गर्ने जुन प्रकारको नियम हुन्छ, त्यसको चाहिँ विधि हुन्छ, पद्धति हुन्छ, त्यो पनि मलाई सिकाइदिनु हुन हार्दिक अनुरोध गर्दै, कमेन्ट मार्फत मलाई सुझाव प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सम्पूर्ण तपाईँहरूको परिवारलाई हाम्रो परिवारको तर्फबाट फेरि पनि एकपटक न्यानो अभिवादन अनि न्यानो सम्झना, अमिट मायाहरू, त्यस पछाडि सुआशीर्वाद तपाईँहरूको घर आँगनमा फेरि पनि भन्न चाहन्छु। फुलहरू बर्सिरहोस्, खुसीहरू तपाईँहरूको घर आँगनमा आइरहोस्, तपाईँहरूको परिवारमा सदा सर्वदा मेलमिलाप कायम भइरहोस्, सफलताले सदा साथ तपाईँलाई दिइरहोस्, यति भन्न चाहन्छु। सधैँ फुल जस्तो मुस्कुराउनु होला। अहिले भने बिदा हुन चाहन्छु। नमस्ते, बाई।